मिनासान कोनिचिवा। नमस्कार सबैजनालाई। जापानिज भाषामा अभिवादनका शब्दहरूलाई कसरी पढ्ने त, कसरी बोलिन्छ त, त्यसको बारेमा म भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। जापानिज भाषा पढ्दै हुनुहुन्छ भने यसलाई ध्यान दिएर सुन्नुहोला र तपाईलाई लागेका जिज्ञासा, प्रतिक्रियाहरू, कमेन्टहरू छन् भने हामीलाई बताउनुहोला। जय किमास्यो, हाजिमे मास्यो भने एक नम्बरमा इचिबान, एक नम्बरमा रहेको छ कोनिचिवा। कोनिचिवा भनेको चाहिँ नमस्कार अथवा गुड आफ्टरनुन अथवा हेलो भनेको है त। हामी जापानिजमा भन्छौँ कोनिचिवा भन्छौँ, त्यसलाई चाहिँ नेपालीमा हेलो नमस्ते, इङ्ग्लिसमा हेलो, नेपालीमा नमस्कार नमस्ते भनेर भन्छ है त। अब दोस्रो नम्बरमा रहेको छ ओहायो। ओहायो भनेको पनि के हो त भन्दाखेरि गुड मर्निङ भनेको हो है त। ओहायो भनेको पनि गुड मर्निङ भनेको। तर यो कस्तो बेला बोलिन्छ भन्दा यो ओहायो मात्रै भन्यो भने आफ्नो साथी सर्कलको मान्छे अथवा चाहिँ आफूभन्दा सानो मान्छेलाई भनेर बोलिन्छ भने ओहायो गोजाइमास भनेर भन्यो भने एकदमै रेस्पेक्ट गरेर बोलेको भन्ने बुझिन्छ है त। ओहायो गोजाइमास भनेपछि चाहिँ एकदमै रेस्पेक्ट गरेर बोलेको भन्ने बुझ्नु पर्यो। ओहायो मात्रै भनेपछि के भयो त, गुड मर्निङ मात्रै भनेको हुन चाहिँ गुड मर्निङ नै हुन्छ, तर चाहिँ जस्तो हामी कसैलाई मर्निङ अथवा हेलो मर्निङ मात्रै भन्छौँ नि, त्यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ, त्यसरी भन्दाखेरि प्रयोग गरिन्छ भनेको है त। आफ्नो सर्कल र आफूभन्दा साना मान्छे जुनियरको भाइसँग बोल्दाखेरि चाहिँ ओहायो भनिन्छ भने ओहायो गोजाइमास भनेको आफूभन्दा ठुला अथवा रेस्पेक्टेड मान्छेसँग बोल्दा ओहायो गोजाइमास भनेर भनिन्छ, गुड मर्निङ भनिन्छ भनेको है त। अब हेरौँ कोम्बानुवा भनेको छ है त। कोम्बानुवा भनेको चाहिँ गुड इभिनिङ भनेको है त। कोम्बानुवा भनेको गुड इभिनिङ भनेको। यो चाहिँ अब आफूले 5 बजेभन्दा पछाडि, करेक्सन 6 बजेभन्दा पछाडि चाहिँ बेलुका रात्रि मान्छेसँग नछुटुन्जेलसम्म बोलिने अभिवादन आइसाचु के भयो त, योनबान कोम्बानुवा मिनासान कोम्बानुवा भनेको है त। अब गोबान 5 नम्बरमा रहेको छ ओयासुमिनासाई। ओयासुमिनासाई भनेको गुड नाइट भनेको। रात्रि सुत्नुभन्दा अगाडि चाहिँ हामी hello good night have a sweet dream अथवा शुभरात्रि भन्छौँ नि, यसलाई निहङ्गोबाट भन्नुपर्दा ओयासुमिनासाई मिनासान ओयासुमिनासाई भनेर भन्न सकियो है त। र 6 रोकुबानमा रहेको छ अरिगातो भएको छ है त। अरिगातो भनेको चाहिँ thank you भनेको, अरिगातो भनेको thank you भनेको। तर यो चाहिँ अलिकति के भयो त, क्याजुअल भयो क्या, क्याजुअल फर्म है त। नर्मल साथीसँग अथवा सर्कलको मान्छेसँग बोल्दाखेरि चाहिँ के भयो त, अरिगातो भनेको भयो है त। तर आफूभन्दा सेन्पाई अथवा सिनियर ठुला मान्छेहरू, रेस्पेक्टेड मान्छेसँग बोल्नु पर्यो भने नानाबान अरिगातो गोजाइमास भनेको चाहिँ thank you so much भनेको अथवा thank you भनेर पोलाइटली भनेको है त। Thank you, thank you so much भनेर भनेको है त। अब